सबैजनालाई नमस्कार, म दामोदर गिरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। तपाईँले गाउँठाउँमा देखिरहनु भएको जडीबुटी हो र यो एकदमै नौलो जडीबुटी भने होइन, तर यसका आश्चर्य लाग्दा चमत्कारी फाइदाहरू पनि छन् र एकदमै सावधान पनि हुन पनि जरुरत छ। हेर्नुहोस्, यसलाई नेपाली भाषामा आँक भनिन्छ, सबैले चिन्नु भएकै होला। र यसको चाहिँ साइन्टिफिक नेमको कुरा गर्दा क्यालोस्ट्रोपी गिगान्टी भनेर भन्छ, क्यालोस्ट्रोपी गिगान्टी भन्छ यसलाई। नेपाली भाषामा आँक भनेर चिनिन्छ। यो दुध आउँछ, आँकको दुध आउँछ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी मानिन्छ। हेर्नुहोस्, धार्मिक रुख, आँकलाई धार्मिक, आँक, बेल, बेलपत्र, आँक, यिनीहरू बर पिपल, यिनीहरू धार्मिक बिरुवाहरूमा पनि पर्दछन्। यसको स्वास्थ्यसँग, आज यसको स्वास्थ्यसँग के के महत्त्वपूर्ण फाइदाहरू छन् अथवा बेफाइदाहरू छन् भन्ने बारेमा म चर्चा गर्दैछु। बेफाइदाको बारेमा पनि मैले चर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएका विषयको चर्चा गर्दाखेरि चाहिँ जसलाई चाहिँ घुँडा दुखेको, अलिकति युरिक एसिड भएको, घुँडा दुखेको, घुँडा सुन्निने केसहरू उहाँ छ भने, एउटा जोइन्ट पेनहरू भएको, ढाड दुखेको केस छ भने तपाईँले यसको दुधलाई, यो पातबाट दुध निक्लिन्छ, मिल्की प्रकारको हुन्छ, यसलाई कलेक्सन गरेर राख्न सक्नुहुनेछ र कुनै एउटा भाँडोमा कलेक्सन गरेर राख्न सक्नुहुनेछ। यसको हाँगाबाट पनि दुध आउँछ। अनि यसलाई चाहिँ तपाईँले चाहिँ मालिस गरिदिने, सर त्यसलाई लगाइदिने र राम्रोसँग सुकिसकेपछि लगभग एक दिन बिराएर तपाईँले चाहिँ ढाड दुखेको ठाउँमा अथवा खुट्टा मर्किएको ठाउँमा, दुखेको ठाउँमा यसरी लगाइदिनु भयो भने यो एकदमै राम्रो हुन्छ र क्योर हुन्छ। हेर्नुहोस्, यसले घुँडामा भएको चाहिँ युरिक एसिडका क्रिस्टलहरूलाई पगाल्ने काम गर्दछ, जसले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। मान्छे चाहिँ हिँड्न सक्छ, डुल्न सक्छ भन्छ। तपाईँले किन ट्राई गरौँ न, यो चाहिँ परापूर्वकालदेखि नै यसको प्रयोग गरिँदै आएको हो र ट्रेडिसनल मेडिसिनमा, परम्परागत शैलीबाट उपचार गर्नेमा यो चाहिँ महत्त्वपूर्ण जडीबुटीको रूपमा मानिन्छ। हेर्नुहोस्, यसको बढी भित्री भन्दा पनि हामीले लगाउने कुरामा भर पर्छ र कतिपय ठाउँहरूमा तपाईँले चाहिँ सुगरले ग्रसित हुनुहुन्छ भने तपाईँले चाहिँ यसको पत्तालाई चाहिँ, यो पत्तालाई चाहिँ पैतालामा राखेर मोजा लगाएर सुत्नुहोस् र बिस्तारै सुगर यसले निकाल्छ शरीरबाट भनिन्छ। हेर्नुहोस्, यो पनि एकदमै ट्रेडिसनल वेबाट, परम्परागत हिसाबमा चाइनामा पनि यसको भयङ्कर प्रयोग हुन्छ। यसको सबभन्दा बढी प्रयोग त इन्डियामा हुन्छ। हेर्नुहोस्, क्यालोस्ट्रोपी गिगान्टी भनेर भनिन्छ र तपाईँले फालिएका डाँडाकाँडाहरूमा पनि यो प्रष्टै देखिन्छ। तर यो अलिकति एकदम हानिकारक बिरुवा हो भनेर कसैले भन्छन्, तर कति यसमा पनि धेरै फाइदाहरू छन्। र आज म तपाईँलाई यसको बेफाइदाको बारेमा पनि चर्चा गर्दैछु। बेफाइदाको बारेमा चर्चा गर्दाखेरि जुन यसको दुध निक्लिन्छ मिल्की टाइपको, त्यसले चाहिँ आँखाहरूमा कता पर्यो भने चाहिँ एकदम ड्यामेज, आँखा फुट्ने सम्भावना हुन्छ र कृपया यसलाई सावधान तरिकाबाट चाहिँ दुध निकाल्नुपर्छ, आँखामा दुध निकाल्नुपर्छ, नत्र लाइफ ड्यामेज हुन सक्छ। हेर्नुहोस्, जथाभावी यो आँखको दुधलाई चाहिँ अन्य शरीरमा, शरीरको भित्री अङ्गहरूमा पनि पार्नु हुँदैन। तपाईँले यहाँ देखिरहनु भएको छ आँख। हेर्नुहोस्, अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो आँख जुनलाई चाहिँ एउटा चाहिँ सर्पले टोकिरहेको केसहरूलाई बिरामीलाई हस्पिटलसम्म पुर्याउनु पर्ने छ भने तपाईँको त्यो टोकेको भागमा चाहिँ यसको आँखको दुधलाई अथवा एउटा पुरै पत्तालाई चाहिँ दुई तिनवटा पत्तालाई चाहिँ पिनेर लेप लगाएर हस्पिटलसम्म लैजान सकिन्छ। यसले चाहिँ सर्पले टोकेको ठाउँमा चाहिँ बिख फैलिनबाट रोक्छ। हेर्नुहोस्, त्यसैले प्रयोग गर्नु सक्नुहुनेछ। अनि अर्को स्वास्थ्यसँग जोडिएको अर्को फाइदाको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो चाहिँ यसमा सेरोइड भन्ने कम्पनी के अरे कम्पाउन्ड भएको हुनाले यसको दमको बिरामीले यसको जराको लगभग आधी ग्राम जस्तो यसको जरालाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ जुनै तरिकाबाट पनि, तर आधी ग्रामभन्दा बढी खान हुन्न भनिएको छ र यसको सावधान पनि अपनाउनु पर्ने अपरिहार्य हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसको एक्सट्र्याक्ट निकालेर चाहिँ बजारमा बेच्ने गरिन्छ। इन्डियाले धेरै कामहरू गरिरहेको छ। एन्टिब्याक्टेरियल एक्टिभिटी, तपाईँको घाउमा चाहिँ ब्याक्टेरिया आइरहेको केसहरूमा, तपाईँको घाउ हिलिङ नभएको अथवा घाउ सन्चो नभएको केसहरूमा तपाईले यसको चोप लगाइदिन सक्नुहुनेछ। र यो एन्टिब्याक्टेरियल प्रोपर्टिज एक्टिभिटिज भएको हुनाले चाहिँ ब्याक्टेरिया ग्रो गरेर चाहिँ अलिकति घाउ बिगाइरहेको छ भने बिस्तारै घाउ सुकेर निको हुँदै जानेछ। हेर्नुहोस्, त्यही हुनाले हेर्नुहोस् यो आँक देखिरहनु भएको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण जडीबुटीको रूपमा पनि राख्न सकिन्छ। तर एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भने यसको आँकको दुध चाहिँ भनौँ यसलाई मिल्क छ, यसको पातबाट डाँठबाट यसको मिल्क निक्लिन्छ। यो चाहिँ तपाईँको कसैको आँखामा पर्यो भने मान्छे तथा जनावर पशुपन्छीको आँखामा पर्यो भने एकदमै ड्यामेज हुन्छ आँखा र बर्बादै पर्छ, अन्धकार हुन्छ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ यसको बारेमा चाहिँ हेलचक्राइ गर्नै हुँदैन र कसैले चाहिँ यो बारेमा चाहिँ यसको नराम्रो पक्ष पनि भनिदिनु पर्दछ। स्वास्थ्यसँग जोडिएका आँखको विषयमा थुप्रै छन्, तर यसको दुध निकाल्दाखेरि पातबाट दुध निकाल्दाखेरि एकदम सावधान भएर दुध निकाल्नुपर्ने हुन्छ, नत्र भने त्यो झुक्किएर आँखामा पर्यो भने आँखा फुट्छ। त्यही हुनाले चाहिँ यो बारेमा पनि थाहा पाएर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ यो भिडियो हेरेर केही कुराहरू थाहा पाउनुभयो होला यो आँकको बारेमा। यस्तै किसिमको भिडियोहरू हेर्नको लागि डाक्टर दामोदर गैरेज लेक्चर भन्ने एउटा छ युट्युबमा, त्यहाँ चाहिँ मसँग जोडिएर यसको किसिमका जडीबुटीको बारेमा अध्ययन अनुसन्धानको नेपाली ल्याङ्ग्वेजमा र सबटाइटल इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।